जाडो महिना आउन आउन लागेको थियो। सरकारी सञ्चार माध्यमबाट आउँदो मङ्सिर 1 गतेदेखि विद्युत प्राधिकरणले लोडसेडिङ गर्न लागेको सूचना दिँदै जनसाधारणसँग त्यस कार्यबाट पर्न आएको असुविधाप्रति क्षमा याचना गर्यो। मानिसहरू फेरि दिक्क भए। हरेकको मुखबाट सुनियो, जाडोमा झन विद्युत नै बन्द, यो कस्तो जलस्रोतको धनी देश हो हँ? कसैले त्यत्रो लामो व्यवस्थाको अन्त्य भएर झन जनताको सरकार आयो, अब जनतालाई बढी सुख शान्ति देला भनेको त उही पहिलेकै व्यवस्थाको ताल। विद्युत आपूर्तिमा कमी आउने देखेपछि पहिले नै गर्नु पर्दैन बन्दोबस्त यो सरकारले। यस्ता कुरामा मैया दिदी सबैको मुख बोझो लगाउन खप्पिस थिइन्। उनी भन्थिन्, सरकार बदलिँदैमा प्रकृति तुरन्तै बदलिँदैन क्यारे। पञ्चहरूले जङ्गल सबै सफा पारिसकेका थिए, पानी पर्न छोडिसकेको थियो त्यसै बेलामा। अब रिजर्भयरमा पानी नै नभएपछि यो सरकारले पो के गरोस्? आआफ्ना घरको धाराको पानी लगेर हाल्दैमा पुग्ने होइन त। टोल छिमेक वरपर मैया दिदीसँग बोल्न कसैको आँट आउँदैनथ्यो। पहिले त उनी के थिइन् भनिहाल्नु ठिक छैन, तर अहिले भने उनी उग्र प्रजातन्त्रवादी भएकी छिन्। त्यसमाथि केही शिक्षित सामाजिक कार्यकर्ता भएका नाताले पनि मानिसहरू उनका कुरालाई सह्य नै मान्दथे। भाषण छाँट्न पनि उनी असाध्यै सिपालु थिइन्। मैया दिदी टोल छिमेकका मानिसहरूको मुख बन्द त गर्न सक्थिन्, तर घरमा भने केटाकेटीबाट उनले सधैँ हार्नु नै पर्थ्यो। कुनै दिन केही माग गर्थे त कुनै दिन केही। कुनै पनि दिन उनीहरूको माग खाली हुँदैनथ्यो। मैया दिदी पुर्याउन सकुन् नसकुन् केटाकेटी त्यसको वास्तै गर्दैनथे। तर उनीहरूलाई उनीहरूले बोल्यो कि त्यो कुरा भुइँमा खस्न नपाउँदै चाहिन्थ्यो, नत्र घरमा रडाको मचाइहाल्थे। मैया दिदीका श्रीमान शिवराम चाहिँ शान्तिप्रिय मानिस भएको हुनाले घरको यो हल्लाखल्ला सुन्न चाहँदैनथे। यसैले केटाकेटीका सानातिना इच्छा जसरी पनि पुर्याइदिन उनी मैया दिदीसँग अनुरोध गर्थे। उनी सुनाउँथिन्, यिनै केटाकेटीको इच्छा पुर्याउँदा पुर्याउँदै आफ्नो इच्छा केही नपुगिकन जीवन बित्ने भयो। के इच्छा छ भन न त तिम्रो भन्ने एक दिनको शिवरामको प्रश्नमा उनले घरमा डिस्क एन्टेना हालेर टेलिभिजनमा भारतको दूरदर्शन कार्यक्रम राम्रोसँग हेर्ने इच्छा प्रकट गरिन्। हुन पनि उनको यो इच्छा अहिलेको होइन, वर्षौं अघिदेखिको थियो, केटाकेटीहरूको भन्दा पनि बढी। तर शिवरामले उनको यो इच्छा पुर्याइदिन सकेका थिएनन्। बेला बखत मैया दिदी भन्ने गर्थिन्, कति सिनेमा हेरिन्थ्यो आफू पहिले विवाह नगर्दा, अहिले विवाह गरेको 20 वर्ष पुग्न लागिसक्यो, मुस्किलले एक दुईवटा सिनेमा हेरिए भइगयो। अब घरमा टिभी ल्याइयो, त्यसैमा भए पनि हेरौँला नि भनेको त अरूका घरमा स्टार टिभीको डिस्क एन्टेना हालेर 24 घन्टा कस्ता कस्ता कार्यक्रम हेरिसक्दा आफ्नो घरमा टिभी ल्याएको दुई दुई वर्ष बितिसक्दा पनि न भारतको दूरदर्शन आउने डिस्क एन्टेनाको तार जोड्न सकियो, न आफ्नै घरको झिङ्गल्टे एन्टेनाले राम्रो काम दियो। त्यही टिभी पनि मौकाले एकचोटि जापान जान पाइयो र हङकङबाट ल्याइयो भन न, नत्र अहिलेसम्म उही शनिबारे रेडियो नेपालको नाटक सुनेर मात्रै बस्नु पर्थ्यो होला। शिवरामले त्यस दिन यसो भने पनि उनलाई मैया दिदीको इच्छा पुर्याइदिन नसकेकोमा दुःख लाग्थ्यो मात्र होइन, घर धन्दा र सामाजिक कामले फुर्सद पाउँदा मैया दिदीलाई मनोरञ्जनको पनि आवश्यकता पर्छ भन्ने कुरा उनी महसुस गर्दथे। यसैको लागि उनले केही बढी परिश्रम गरे। मैया दिदीले अलिकति कतै खोजिन् र घर खर्च र केटाकेटीको फरमाइस पुर्याएर पनि एक दिन उनीहरूले एउटै टोल तर सडक पारीपट्टि रसिली भाउजूको घरमा राखिएको डिस्कबाट तार तानेर ल्याए। रुपियाँ पुरै 2500 तिर्नु पर्यो। त्यस दिन मैया दिदी यति खुसी भइन् कि अब उनी घरमा केटाकेटीले सताउने पिर, टोल छिमेकका फलानाले यसो गरिदेऊ, ढिस्कानाले उसो गरिदेऊ भनेर कराइरहने पिर, जाडो गर्मी नभनी घरका सबै कामकाज आफू एक्लैले गर्नुपर्ने पिर इत्यादि सबैलाई भुलेर भारतको दूरदर्शन कार्यक्रममा आनन्द मान्न थालिन्। त्यसमाथि शनिबार र आइतबारका बेलुकी पख आउने हिन्दी फिल्म त उनी कतै पनि नगइकन हेर्ने गर्थिन्। तर अफसोस, मैया दिदीको यो आनन्द सधैँभरि रहन सकेन। मङ्सिर 1 गते आयो। विद्युत प्राधिकरणले सहरमा लोडसेडिङको कार्यक्रम यसरी बनायो कि पुरा सहरलाई क्षेत्र क्षेत्रमा विभाजन गर्यो र हरेक एक दिन बिराएर बिहान र बेलुकाको समय तोक्यो।
यस निर्णय अनुसार संयोग भनौँ वा रमाइलो मानौँ वा दुःख, यस्तो भयो कि जुन दिन बेलुकी मैया दिदीको घरमा बत्ती बल्थ्यो, उता सडक पारीकी रसिली भाउजूको क्षेत्रमा बत्ती निभ्थ्यो र जुन दिन रसिली भाउजू कहाँ बत्ती बल्थ्यो यता मैया दिदी कहाँ निभ्थ्यो। यस घटनाले मैया दिदीलाई पर्नु तोड पर्यो। जुन शनिबार र आइतबार फिल्ममा मैया दिदी यति लालायित थिइन्, अब लोडसेडिङको समय त्यहीँभित्र 2 घन्टा परेपछि फिल्मको पुच्छर मात्र हेर्न पाइने भयो। यसकारण अब उनलाई यो डिस्क एन्टिना लाइनको कुनै काम भएन। अरू कार्यक्रमका लागि हाल्नु नहाल्नु बरोबरी लाग्यो र एक दिन त झोंकले उनी रसिली भाउजू कहाँ पुगिहालिन् र आफ्नो मर्का सबै बताई पैसा फिर्ता मागी तार झिकिदिने अनुरोध गरिन्। तर रसिली भाउजू पनि कम्तीकी थिएनन्, उनी त्रिताल थिइन्। पहिले 20-25 घरमा मात्र हाल्ने भनेर राखेको डिस्कबाट रु 2500 का दरले सयौं घरमा लाइन वितरण गरिसकेको कारण दृश्य त्यति राम्रो पनि आउँदैन थियो। तापनि रसिली भाउजूलाई यस कुरामा केही मतलब थिएन र टोलका लोग्ने मानिस सब फरिया लाउने रहेछन्। आखिर म आइमै भएर पनि आफैले नै सबै बन्दोबस्त गरेँ भनेर माथि कौसीमा उफ्रिएकै दिन सबैतिरबाट उनलाई आफ्नो आफ्नो घरमा लाइन हालिदिन अनुरोध भयो। उनलाई त के खोज्छस् काना आँखो भइहाल्यो। त्यसबाट उनले राम्रो पैसा कमाइन् मात्रै होइन, व्यापार पनि जमाइन्। झन् त्यसैमा थप्पिन आएको मैया दिदीको पैसा फिर्ता दिने त कुरै आएन। मैया दिदी मर्नु न बाँच्नु अवस्थामा परिन्। झगडै गरेर लिउँ भने पनि मैया दिदी 2 हात उफ्रँदा रसिली भाउजू 4 हात उफ्रिन सक्थिन्। यसैले मैया दिदीको उनीमाथि केही जोड चलेन। बरु मैया दिदी आजभोलि उल्टो सरकार विरोधी बनेकी छिन् र भन्दै हिँड्छिन्, काम न काजसँग लोडसेडिङ गरेर जनतालाई अँध्यारोमा राख्ने यो सरकार, हेरौँला नि अब हामी पनि। मैया दिदीको चाला देखेर टोल छिमेकका मानिस भन्छन्, कसको विश्वासमा काम गर्ने र सबै आफ्नै मात्रै स्वार्थ हेर्छन्।